नेपालमा एचआईभी संक्रमितको संख्या अनुमानभन्दा कम देखिएको सरकारी तथ्याङ्कले संकेत गरेको छ। सन् 2030 भित्र एड्स महामारी अन्त्य गर्ने लक्ष्यसहित सरकारले 95%लाई आफ्नो संक्रमणबारे थाहा पाउने, 95%ले औषधि उपचारमा पहुँच पुर्याउने र 95%को भाइरल लोड कम गराउने रणनीति अगाडि बढाउने तयारी गरेको छ। नेपालमा एचआईभी संक्रमितको संख्या बिस्तारै घट्न थालेको सरकारी तथ्याङ्कले देखाएको छ। विश्व एड्स दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले अनुमानभन्दा संक्रमण घटेको जानकारी दिनुभयो। उहाँले सन् 2024को अन्त्यसम्म नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण भएको बताउनुभयो। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 15 वर्ष माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण छ। डाक्टर शर्माले 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको र 1,058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू रहेको बताउनुभयो। अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको एचआईभीका कारण मृत्यु भइरहेको उहाँले बताउनुभयो।
यदि औषधि सेवन गर्नु भएको छैन भने फेरि बच्चालाई पनि एचआईभी पोजिटिभ हुनसक्छ। त्यो लक्ष्य हामीले सन् 30सम्ममा मदर टु चाइल्ड भर्टिकल ट्रान्समिसनलाई पनि घटाउनु पर्ने अवस्थामा छ। अर्को भनेको सबभन्दा कन्जेनाइटल सिफिलिसको केस दर पनि प्रति लाख जीवित जन्ममा 50 वा सोभन्दा कम गर्ने। 95-95 पोहोर सालको लक्ष्य हेर्ने हो भने पोहोर सालको लक्ष्यमा हामीले 81-82मा चाहिँ पहिलो 95मा हामीले 90% यो डाटाले बोल्दाखेरि यो सन् 2081-82मा पहिलो 95को लक्ष्य चाहिँ हामीले 90% हासिल गरिसकेको छौँ।
निर्देशक डाक्टर शर्माका अनुसार नेपालमा सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य लिइएको छ। सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्न 95%लाई आफ्नो संक्रमणबारे थाहा पाउने, 95%ले औषधि उपचारमा पहुँच पुर्याउने र 95%ले भाइरल लोड कम गराउने सरकारी लक्ष्य रहेको छ। डाक्टर शर्माले आगामी एक वर्षभित्र एचआईभी संक्रमण विरुद्धको रणनीति बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो।